भर्खर मात्रै सुनेको थिएँ। अब मेयर साहबले बिहान मिडियामा पनि बोल्नु भएको थियो, पाइप चाहिँ काट्यो भनेर। अनि अब के हो के हो त्यो कुरै बुझिएन होइन। अनि अब मेयर साहबले भन्नुभएको छ कि जो पाइप काट्ने मान्छे पक्रिन सक्यो, प्रमाणित गर्न सक्यो भने उसलाई 1 लाख बक्सिस पनि भनेर घोषित गर्नु भइसकेको छ।
पाइप काट्नुहुन्छ उहाँको चाहिँ शाखा सन्तान र उहाँको जिन्दगी यो धरतीमा उहाँका शाखा सन्तानको बास नरकमा होस्, हैन, सुख शान्ति भन्ने कहिले हुँदैन होस् र लाइफमा प्रगतिको प पनि देख्न नपाइयोस्,
आदरणीय दर्शकवृन्द, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको कार्यक्रम अगाडि सेवाग्राही थुप्रै आएका छन्। नमस्कार हजुर, हजुर पनि घर नम्बरको लागि, हजुर पनि घर नम्बर कति नम्बर वार्डबाट आउनुभयो हजुर? धरान 11बाट। यता आउनुहोस् न हजुर। हजुर नमस्कार हजुर, हजुर चाहिँ कति नम्बर वार्डबाट आउनुभयो? धरान 11बाट। हजुरको शुभ नाम? त्यसै गरिकन मेयर हजुर अभियन्ता हुनुहुन्छ हाम्रो लीला बहादुर बुढाथोकीजी हुनुहुन्छ। स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
हजुर धन्यवाद, नमस्ते।
त्यसै गरिकन जुन खानेपानीको पाइप काट्यो होइन सर, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूले भावुक स्ट्याटस लेख्नुभयो होइन, यो विषयमा भनिदिनुहोस् न, कस्तो मान्छेले चाहिँ खानेपानी पाइप काट्दो रहेछन्? खानेपानी त सबैको लागि हो होइन, सबैलाई चाहिन्छ, तपाईँ हामी सबैलाई चाहिन्छ, किन पाइप काट्दो रहेछ, के कारणले काट्दो रहेछ?
यो यस्तो विकास नचाहने, जनतालाई चाहिँ सेवा सुविधा दिन नचाहने र जनताप्रति चाहिँ जहिले पनि चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ परिवर्तन, विकासको परिवर्तनको लागि अगाडि बढ्नुपर्नेमा जनतालाई चाहिँ जहिले पनि ब्याकमा राखेर आफू मात्रै चाहिँ एउटा चाहिँ अगाडि बढ्ने जुन भावना छ नि नेताहरूको, त्यसैको एउटा हिस्सा हो कि जस्तो मलाई लाग्छ। होइन भनेदेखि त्यति दुःख गरेर ल्याएको, त्यति ठुलो चाहिँ सङ्घर्ष गरेर ल्याएको पानी एउटा चाहिँ देश तथा विदेशमा रहेका नेपाली नागरिक बुवा आमा दाजुभाइहरूले पैसादेखि लिएर हरेक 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 आफ्नो पसिना चाहिँ त्यो पाइपमा चाहिँ पसिनै पसिनाले भरिएको छ र विदेशी दाताहरू, स्वदेशी दाताहरूको पैसाले भरिएको छ भनेदेखि हर्क साम्पाङ मेयरज्यूको रात दिन 24 घन्टा त्यही पाइपमा र हामी श्रमदाताहरू पनि त्यही पाइपमै लागि परेर चाहिँ कसरी हुन्छ जोगाउने भनेर रात दिन पाइप पत्कर बढाएको बढाएर बढाएको बढाएको पनि गरिरहेका छौँ हामी। र अमेरिकाबाट हाम्रो प्रसन्न सरले पनि तपाईँको त्यो फायर लाइनको लागि चाहिँ पठाइदिनु भएको छ गन, हावावाला गन पठाइदिनु भएको छ। एउटा कुरो के छ भने अब पहिले पहिले आगो लगाउँदाखेरि पाइप डढेर चाहिँ ध्वस्त हुन्थ्यो। अब पत्कर बढारेको बढाइ गरे यिनीहरूले अब पानी खान दिनु हुँदैन। यही बेला हो, यही चैत वैशाखी हो, अनि उतातिर पाइप काटिदिने, पहिले आगो लगाइदिन्थे, अब अहिले आगो लगायो भने डढेर लागिहाल्यो भने पनि हमेसा पाइप डढ्दैन। अब पाइप काटेर पानीलाई धरानमा चाहिँ अभाव बनाउने अनि घैला लिएर मान्छे पठाउने आन्दोलनमा। यसको लागि एउटा रणनीति हो, अरू केही पनि होइन। यो पाइप काट्ने मान्छेले एक पुस्ता होइन, दुई पुस्ता होइन, तीन पुस्ता होइन, सात पुस्तादेखि पुस्तौँ पुस्तासम्म यो मान्छेले चाहिँ यो चाहिँ यस्तो नरकको जुनी हुन्छ कि यो मान्छेको, यो यसको सन्तानै नरकको जुनी हुन्छ। यो पाइप काट्ने मान्छेको चाहिँ यसको सन्तानै नरकको जुनी हुन्छ। नरक भनेको चाहिँ के हो भन्नुहुन्छ भने फेरि कतिपय मान्छेहरूले पनि बुझ्न सक्नुहुन्न होला। ठुलो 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 खोलामा चाहिँ हजारौँ मान्छेहरूले हगेको गुको थुप्रो हुन्छ, त्यो गुको थुप्रोभित्र बस्ने किरा हो रात दिन त्यो हुन्छ र दुनियाँले ती किराहरूलाई चाहिँ दुनियाँले थुक्दै हिँड्छ नि, सेम त्यस्तो नरकको जुनी हो त्यो पाइप काट्ने मान्छेको चाहिँ। र हुन्छ, र अहिले भइ पनि राखेको छ र हुन्छ।
सर, यो खानेपानीको पाइप काट्यो, यो घटना चाहिँ कुन ठाउँको कहाँ हो सर?
यो चाहिँ पटनालीबाट नजिकै पर्छ होइन, तर यो पटनालीबाट नजिकै पर्छ, तर यसरी पाइप कोकाको पाइप हो, कोकाको पाइप हो, होइन, कोकाको पाइप हो, कोकाको पाइप हो, कोकाको।
यो कोकाकै पाइप हो? कोकाको पाइप हो यो भागदुकै कोकाको पाइप हो। यो घटना चाहिँ कहिले घटेको रहेछ सर?
यो घटना चाहिँ आज मात्रै मलाई पनि सूचना आएको थियो होइन, यो कहिले ठ्याक्कै यकिन चाहिँ मलाई पनि छैन, आज सूचना आएको थियो। अहिले हामी जाँदैछौँ त्यहाँको त्यो पाइप काटेको ठाउँमा हामी जाँदैछौँ। अहिले म यो सानो कामले नगरपालिका आएको थिएँ, अब हामी त्यहाँ जाँदैछौँ। तर एउटा कुरो के चाहिँ छ भनेदेखि कोकाको पानी जुनसुकै ठाउँमा होस्, धरान ल्याउँदै गरेको ठाउँमा त्यहाँ समस्या भयो भने पनि समस्याको समाधान गर्नुपर्नेमा उल्टै पाइप काटेर धराने जनतालाई चाहिँ पानीबाट वञ्चित गराउन खोज्नु भनेको चाहिँ यो श्रमलाई चाहिँ एउटा चाहिँ विफल बनाउन खोज्नु र जुन धरानमा चाहिँ पानीको अलिकति सुविधा चाहिँ भइरहेको थियो त्यसमा चाहिँ एउटा असुविधा बनाउन खोज्नु भनेको चाहिँ यो चाहिँ यस्तो घटिया र यस्तो नरक व्यवहार हो कि यसको त कुनै यो भनेर भन्न सक्ने शब्दै छैन सर। नरकमा बास हुनेहरूले पाइप काट्ने हो। नरकमा जसको नरकमा बास हुन्छ उसले पाइप काट्ने हो। यहाँ अब बासै छैन उनीहरूलाई, यो पाइप काट्नेलाई त्यहाँ उनीहरूको बस्ने ठाउँै छैन कि। हात्तीले भत्काएको घर लगभग हाम्रो माइला दाईको घर, रामबहादुर राईको घर हात्तीले भत्काएर तहस नहस बनाएको थियो। घर वरिपरि गाह्रो लागिसकेको छ। भित्रको अलिकति पार्टेसन गर्न बाँकी छ भनेदेखि भित्र प्लास्टर भइरहेको छ, बाहिर प्लास्टर गर्न बाँकी छ। र त्यसमा सिमेन्ट हिजो माल दाईले भन्दै हुन्थ्यो, लीला भाइ सिमेन्ट सकिएको छ के गरौँ भनेर भन्दै हुन्थ्यो। मैले बिहानै गएर त्यहाँ दोकानमा गएर चाहिँ तपाईँ 7 बोरा सिमेन्ट चाहिँ त्यहाँ पठाइदिनुहोस् है, म एक दुई दिनमा पैसा दिन्छु भनेर चाहिँ भनेर आएको थिएँ म। घर एकदमसँगले एकदम द्रुत गतिमा काम अगाडि बढिरहेको छ र माइला दाईको पनि घर चाँडोभन्दा चाँडो तयारी हुँदैछ। यो हात्तीले बनाएको, हात्तीले भत्काएको घर पुनर्निर्माणको लागि सहयोग गर्नुहुने सबैभन्दा पहिले सुरुमा सहयोग गर्ने हाम्रो हुनुहुन्छ हङकङमा बस्नुहुन्छ उहाँ, गच्छिया सुन्दर हैँचा मोरङको व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ युवराज राई र उहाँको श्रीमती हुनुहुन्छ अनुपा राई। उहाँहरूले सुरुमा 10,000 रुपियाँ हामीलाई दिनुभएको थियो। उहाँहरूले चाहिँ खाद्यान्नको लागि दिनुभएको थियो र त्यो पैसा आइसकेपछि हामीले खाद्यान्न भन्दा पनि अलिकति बाँसलाई नै मजबुत गर्नु पर्यो भनेर हामीले इँटा झारेका थियौँ। उहाँले फेरि 10,000 थपेर पठाइदिनु भयो फेरि। अनि ओहो मैले त चामल किन्नको लागि पैसा पठाएको थिएँ, उहाँहरूले त घर पो सुरु गर्नुभएछ भनेर फेरि 10,000 पठाउनु भएको छ, 20,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र त्यो सूचना थाहा पाउने बित्तिकै चाहिँ भारतबाट चाहिँ तपाईँको चाहिँ हाम्रो मणिकुमार आले मगरज्यूले पैसा पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र दुबईबाट पठाउनु भएको छ एकजना भाइले, सानो कलिलो भाइ हुनुहुन्छ है, के अरे के मैले नाम ठ्याक्कसँग अनिल राई समथिङ यस्तै नाम छ, उहाँले पठाउनु भएको छ, उहाँले पनि दिनुभएको छ। अरूबाट पनि आएको छ, लगभग 50-54 हजार रुपियाँ पैसा आएको छ। मैले ठ्याक्क नाम बिर्सेँ, त्यो पैसा हस्तान्तरण गरेर हामीले काम सुरु गर्दैछौँ। अहिले मैले लिस्ट लिएर आएरै म वाचन गरिदिनेछु।
हुन्छ सर,
अब हाम्रो नेक्स्ट पल भनेको अब हामी पाइप बनाउँछौँ, फेरि जनतालाई पानी खुवाउनको लागि नै हामी चाहिँ हर पल तयारी रहनेछौँ। र जसले पाइप काट्नुहुन्छ उहाँको चाहिँ शाखा सन्तान र उहाँको जिन्दगी यो धरतीमा उहाँका शाखा सन्तानको बास नरकमा होस्, होइन, सुख शान्ति भन्ने कहिल्यै हुँदैन होस् र लाइफमा प्रगतिको प पनि देख्न नपाइयोस्, नपाउन्। भगवान्ले त्यस्तो खालको वरदान चाहिँ उहाँहरूलाई देखाइदिउँला। ती पाइप, त्यो पाइप काट्ने मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो उनीहरूको चाहिँ अनुहार गति हेरेर ठ्याक्कै यसो धरान घुमाउन, धरान परिक्रमा गर्ने वातावरण मिलोस् भन्न चाहन्छु म। होइन, अब मेयरज्यूको त अब के भन्नु, अब आज धरानमा चाहिँ हर्क साम्पाङ मेयरज्यू नहुनु भएको भएर उहाँ चाहिँ नगर प्रमुख नहुनु भएको भए त अब यो पानीहरूदेखि लिएर विभिन्न चिजहरू त असम्भव कुराहरू हो। उहाँले यति दुःख गर्नुभएको छ कि, यति सङ्घर्ष गर्नुभएको छ कि, यति लागि परिराख्नु भएको छ कि त्यो भनेर साध्य पनि छैन, मूल्याङ्कन गरेर मूल्याङ्कन त्यो गर्न सक्ने अवस्थै छैन सर उहाँको त। अब त्यो के हामीले त्यो भनेर र बोलेर, त्यो बोलेर र भनेर भन्न सक्ने अवस्थै छैन क्या। त्यति ठुलो योगदान, त्यति ठुलो सङ्घर्ष र त्यति ठुलो यो भविष्य निर्माण गर्नको लागि तयारी गरिराख्नु भएको छ। भविष्य कसको भविष्य भन्दाखेरि धराने जनताको लागि, धरानको लागि र राष्ट्रको लागि।
हर्क साम्पाङको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। त्यसै गरी दाजु, यो जुन खानेपानीको पाइप चाहिँ काट्यो भनेर आएको छ नि, सुनेको छु, यो के रहेछ दाजु, यो विषयमा भनिदिनुहोस् न।
मैले पनि त्यो अघि भर्खर मात्रै सुनेको थिएँ। अब मेयर साहबले बिहान मिडियामा पनि बोल्नु भएको थियो र पाइप चाहिँ काट्यो भनेर। अनि अब त्यो के हो के हो त्यो कुरै बुझिएन होइन। अनि अब मेयर साहबले भन्नुभएको छ कि जो पाइप काट्ने मान्छे पक्रिन सक्यो, प्रमाणित गर्न सक्यो भने उसलाई 1 लाख बक्सिस पनि भनेर घोषित गर्नु भइसकेको छ। अब यसो छ, अघि मेयरले भन्नुहुन्थ्यो हाम्रो मेयर साहबले गरेको कुनै पनि कार्यलाई मन नपराउनु अनि अब के भन्नु, अब त्यस्तो काट्नेलाई हामीलाई त मलाई जहाँसम्म लाग्छ एकचोटि तपाईँको नर्थ कोरियाको उत्तर कोरियाको के अरे किमजोङ जस्तो चाहिँ यो देशमा कानुन लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हाम्रो कानुन फेतलो छ यहाँ तपाईँको एकदम के भन्ने, पहिले एउटा राजा थियो, अहिले 10वटा राजा भन्छन्, त्यस्तै भइरहेछ। अब कसरी देश भन्ने थाहा भएन। परिवार पिउँला, दाजुभाइ पिउँला, काका बाउले पिउँला, आफैले पिउँला, तर अब खै अब
यो खानेपानी पाइप काट्नुको मुख्य चाहिँ के रहेछ यसको कारण दाजु तपाईँको विचारमा?
थाहा भएन। अब थाहा भएन। म त आज बिहान मात्रै अघि मेयर साहबले भिडियो यो पटनालीको माथि काटेको अरे भन्छ, बका खोलाको माथि कता काटेको।
काट्नु चाहिँ काटेको खानेपानी पाइप यो कुन ठाउँमा काटेको अलिकति जानकारी दिनुहोस् न।
दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने अब यस्तो मर्माहत घटना भइरहेको छ, अब सोखाकुल जस्तै भयो, पानी काट्नेहरूलाई अब के भन्नु, अहिले हाम्रो मान्छेहरूमा त्यो बनाउनु गइरहेको छ, दुःख लागेको छ, के गर्नु।
त्यही भएर आज मेयर हर्क साम्पाङज्यू आउनुहुन्छ कि आउनुहुन्न अफिसमा? आज
आज त्यही भएर अफिस पनि आउनु भएको छैन है, उतै जानुभयो क्या।
आइहाल्नु, ढिलो आउला नभए नआउला?
नभए सधैँ त अघि आउनुहुन्थ्यो अफिसमा, अब त्यस्तै समस्या परेर उहाँ जानुभएको छ। किनभने त्यो दुनियाँ जनताले दिएको पैसामा बनाएको पाइप हो, मेयर साहब भन्दै हुनुहुन्छ यो पाइपलाई हामीले वास्ता गरेन भने हाम्रो गरेको कामको कुनै पनि मूल्याङ्कन हुँदैन, हामी फेल हुन्छौँ। त्यसले गर्दाखेरि यसलाई संरक्षण राम्रो गर्नुपर्छ भनेर उहाँले कुरा ल्याउनु भएको थियो र अनि त्यही अनुसार अब अहिले मेयर पनि त्यहाँ लागि परिरहनु भएको छ।
पानीको पाइप काटेपछि मेयर हर्क साम्पाङज्यू होइन निकै भावुक हुनुभयो, स्ट्याटस पनि लेख्नुभयो होइन, के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब है के भन्नु, अब मेयर साहब के गर्ने, नबुझ्नेसँग केही लाग्दैन। अब भनौँ काट्ने प्रक्रियामा अब के छ त्यो अनुसार अब उसलाई त्यो काट्नेलाई खोजी गर्नुपर्छ, अब त्यसलाई पक्रिनु पर्यो, के कारणले काट्यो, कसरी किन हो, यसको अनुसन्धान भएर प्रक्रियामा कानुन के लाग्छ त्यो अनुसार जानुपर्छ भन्छ। त्यही हो, हामी सल्लाह सुझाव नै अरू के दिन सकिन्छ र। कोगा भाग 2 को अब आइपुग्न आँटिसक्यो, यही परतिर त हो, अब कति पनि छैन। अब सम्पूर्ण
यो कहाँदेखि सुरुवात भएर कहाँसम्म आइपुग्नु पर्ने हो?
तपाईँको यो पटनालीको त्यो माथि डाँडामा निस्केको छ होइन, अब त्यहाँबाट यता यो भन्ज्याङ निकै छ, यो भन्ज्याङ तपाईँको लगभग 15 किलोमिटर जस्तै पर्ला होला। त्यो चाहिँ
अहिले चाहिँ कहाँसम्म आइपुगिसकेको छ?
त्यही त पटनालीको पल्लोपट्टिको बगुवाको माथि कटारेदेखि यता क्रस भएर यता म के अरे यो खोरियाको माथितिर आइरहेछ
अब यहाँसम्म आइपुग्नु चाहिँ कति समय लाग्छ होला?
लाग्छ। अब यसो छ, पाइप पुग्यो भने त एक हप्ता दुई हप्तामै आउँछ, तर पाइप पुगेन भने अब यो पैसा पुगेको छैन, पाइप पुगे नपुगेर नै ढिलो भएको मेन चाहिँ। दर्शकबिनहरूलाई प्रत्येक घरमा एक पाइप चाहिँ हजुर दिनुहोस्, घरमै हुन्छ। अझै पनि हामी थुप्रैले पाइप दिनु बाँकी छ। अब हामी स्वतन्त्रले आज उठायौँ, एक घर एक स्वतन्त्र व्यक्ति एक पाइप भनेर गरेका छौँ, अनि त्यो स्वतन्त्रले पनि उठाउँदैछ। अब भोलि या पर्सिसम्म तयारी गर्छौँ होला, त्यही हो, त्यस्तै छ हजुर।
हजुरहरू 11 आज मेयर साहब पाउनु भएको छैन होइन, सायद ढिलो ढिलो आउनुहुन्छ कि हुन्छ, एकपल्ट भित्र सोच्नुहोस् न ल, सोके सर। आदरणीय दर्शकवृन्द, त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि सेवाग्राही थुप्रै आएका छन्। नमस्कार हजुर, हजुरको पनि घर नम्बरका लागि।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
Hello everyone, नमस्कार, म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.